सबैजनाले ताली बजाइदिनुहोस् है सबैजनालाई। ल, र टिचरले दिनको लागि। र अब भने हामी विचारले, सिद्धान्तले, कर्मले, हर कुराले हामी एक भएका छौँ भन्ने हाम्रो यो सन्देश हो। सबैजनाले ताली बजाइदिनुहोस् यसरी, सबैजनाको हातमा मोबाइल छ, ताली बजाइदिनुहोस् है। ल, अब भने हाम्रो औपचारिक रूपमा उहाँ।
हेलो। यस भव्य र ऐतिहासिक पार्टी एकता कार्यक्रमका अध्यक्ष महोदय, श्रम संस्कृति हाम्रो गौरवशाली पार्टीको अध्यक्ष तथा मञ्चमा आसीन सबै अतिथिवर्गहरू, उपस्थित आदरणीय आमा बुवा, दिदीबहिनी र दाजुभाइहरू, तमाम पत्रकार साथीहरू, प्रविधिबाट संसारको कुना कुनाबाट हाम्रो एकताप्रति अति नै चासोका साथ हेरिराख्नुभएका, संसारभरि रहनुभएर हामीलाई हेरिरहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरूप्रति हाम्रो पार्टीको तर्फबाट, अध्यक्ष हर्क साम्पाङको तर्फबाट र मेरो तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नेपाली राजनीतिमा ठुल्ठुलो बलिदान गरेर लोकतन्त्र स्थापना सँगसँगै राजनीतिक पार्टीहरू स्थापना गरेर अर्थात् अभिव्यक्तिको स्वतन्त्रता दिलाइदिने ती महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। झेलखानामा बस्ने ती हाम्रा महान अग्रजहरूलाई, ती हाम्रा घाइते बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु र अघिल्लो हाम्रो पुस्ताहरूले राजनीतिक इतिहासमा गर्नुभएको योगदानप्रति पनि उच्च सम्मान र हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने गाली गर्दैमा देश बन्दैन भनेर अघि हामीले गीत गाइसकेका छौँ। हामी आज ऐतिहासिक घडीमा छौँ र हाम्रो एकताको यो ऐतिहासिक घडीमा तपाईँहरूलाई म भन्न चाहन्छु कि हाम्रो एकता किन, कसरी हामी एकता भयौँ, हाम्रै बिचमा एकता हुनुपर्छ भनेर सम्पूर्ण जनताहरूले हामीलाई दबाब दिनुभयो। जनताको चाहना अनुसार आज यो एकताको यो समारोहमा हामी उपस्थित भएका छौँ। आँखामा सपना र मनमा बाचा बोकेर, अझ यसो भनौँ, काँधमा जिम्मेवारी, छातीमा इमान्दारिता बोकेर हामी यो ऐतिहासिक कार्यक्रममा उपस्थित भएका छौँ। जनताको चाहना हामीले पुरा गर्यौँ, जनताको आदेश हामीले मान्यौँ र हामीले ऐतिहासिक एकता पनि गर्यौँ। र तपाईँहरूको हामीले आदेश मानिसकेपछि, तपाईँहरूको चाहनालाई हामीले पुरा गरिसकेपछि अब हाम्रो पार्टीको तर्फबाट, अध्यक्ष हर्क साम्पाङ मेरो तर्फबाट गम्भीरताका साथ म भन्न चाहन्छु कि अब तपाईँहरूले हामीलाई साथ दिनुहोला र साथ दिनुहुनेछ। किनभने ढुङ्गा भर माटो, माटो भर नै ढुङ्गा भर। यो गाह्रो लगाउने कथा मात्रै होइन, घर बनाउने कथा मात्रै होइन, ढुङ्गा र माटोको सम्बन्ध।
अहिले त इँटा र सिमेन्टले पनि बनाउँछ, रड पनि लाउँछ, तर प्रकृति र पृथ्वीको कुरा गर्ने हो भने हजार हजार वर्षमा ढुङ्गाहरू खिँदै गएर माटो हुन्छ, माटोहरू दबिँदै र थिच्दै गएर ढुङ्गा हुन्छ। यो प्रकृतिको नियम हो। त्यस कारणले ढुङ्गा भर माटो, माटो भर ढुङ्गा। 3 करोड नेपाली जनता अब यो नेपालको माटो, नेपालको बाटोमा अब हामीले निर्णय गर्छ। अब हामी त्यतिकै एकता भएका छैनौँ। हामी इतिहासको गम्भीर समीक्षा गरेका छौँ। इतिहासको त्रुटिहरूबाट हामीले शिक्षा लिएका छौँ। भनिन्छ, मरेर जानेहरूबाट सिकिएन भने बाँचेको मान्छेको पनि अर्थ हुँदैन। त्यसकारणले घटेको घटनाबाट शिक्षा लिँदै हामीले शिक्षा लिँदै हामी एकताको यो बिन्दुसम्म आइपुगेका छौँ। वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो। र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो। र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो एकता गरेका छौँ। त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ। र यो एकताले एउटा कोशी ढुङ्गा त साबित गरि नै सकेको छ। बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, हाम्रा कठोर र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको पुनर्लेखन गर्नु छ। हामीले हाम्रा अग्रज र पुर्खाहरूलाई इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ। यो बिन्दुमा हामी भेट भएका छौँ। त्यसकारणले हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। जताबाट तपाईँहरू नाप्नुहोस्, जताबाट तपाईँहरू विषयलाई बुझ्नुहोस्, इतिहासमा गल्ती भएको छ र त्यो गल्तीलाई हामी निसङ्कोच निश्चय नै हामी सच्याउनेछौँ र त्यो प्रण पनि आज हामी तपाईँहरूको समक्ष यो इतिहासको कठघरामा उभिएर हामी यो कसम खाँदैछौँ। अब बाटो अप्ठ्यारो छ, हामीलाई थाहा छ, लामो छ थाहा छ, तर हाम्रो पार्टीको अगाडि स्पष्ट नेपाली जनताको गन्तव्य, नेपाली जनताको भाग्य र भविष्य छ। हामी यो दावाका साथ भन्छौँ, किनभने हामीले धेरै पटक क्षितिज देखेका छौँ। न्युटनले भने जस्तै, किनभने हामी पुर्खाको काँधमाथि चढेर क्षितिज हेरिराखेका छौँ। यसको अर्थ हामी इतिहासको राम्रो समीक्षा गरेर त इतिहासको टाकुराबाट अर्को टाकुरामा हेरिराखेका छौँ। इतिहासको गल्तीहरू हामीबाट दोहोरिने छैनन् र यही पार्टी र यो विचारबाट नेपाली जनतालाई यो सारा रोग भोग शोकबाट हामी मुक्त गर्नेछौँ। यो आजको आवश्यकता हो र यो हाम्रो प्रतिबद्धता पनि हो। जनताका मुद्दाहरू धेरै छन्, जनताको मुद्दाहरू धेरै छन्। ती जनताको मुद्दाहरूलाई हामी सडकमा बेवारिसी हुन दिने छैनौँ। आज मुद्दाहरू बेवारिसे छ, मुद्दा उठाउने मुखहरू मूर्छित छन्। यहाँका उत्पीडित जनताका मुद्दाहरू, यहाँका गरिबीको मुद्दाहरू, यहाँका भ्रष्टाचारका मुद्दाहरू, यहाँका असमानताका मुद्दाहरू, राष्ट्र स्वाधीनताको मुद्दाहरूलाई हामी सूत्रबद्ध ढङ्गले उठाउनेछौँ। र हामी साँच्चै नै यो देश सगरमाथाको हो र यो देशमा सगरमाथा छ। यही देशमा बुद्ध पनि जन्मेको हो। यो देशमा बुद्ध जन्म्यो, भारतमा ज्ञान प्राप्त गर्यो, चाइनामा ज्ञान छरियो। यो संस्कृतिको पनि हामीले यो हाम्रो सानो देशबाट विशाल सन्देश दिनुपर्दछ। हामीले विचारको हिसाबले, हामीले व्यवहारको हिसाबले जताबाट हेर्दाखेरि पनि हामीलाई जवाफ दिनुको अर्को छुट छैन र त्यो एउटा यात्रामा हामी छौँ। अब यो पनि हामी विनम्रताका साथ भन्छौँ, हाम्रो गीतको हाम्रो अध्यक्षले नै लेख्नु भएको रहेछ गीत, त्यो गीत मात्रै होइन, विचार हो। त्यसको एउटा मात्र अन्तरा तपाईँले सुन्नुभयो भने गाली गरेर बन्दैन। नम्रताका साथ भन्छौँ हामी, अहिलेको सत्ता सञ्चालक सत्ताधारीहरूलाई जनताले दिएको जनादेश बनादेश भनेर दिएको हो। बनादेश भनेर दिएको जनादेश वाला सरकारले जनताको चाहना राष्ट्रिय आवश्यकता अनुसार तपाईँहरू काम गर्नुहोस्। खुरुखुरु तपाईँहरूलाई कुनै चोर दैलोबाट, ढोकाबाट, झ्यालबाट च्याउनु पर्ने छैन। दुईटै बहुमत पुग्नुको निम्ति मात्रै 2 सिट बाँकी छ। तपाईँहरू चोर दैलोहरू ढोकाहरू नच्याउनु। देशलाई तपाईँहरूले सिस्टममा लान्छु भनेर, विधिमा चलाउँछु भनेर, राजनीतिकरण भयो भनेर तपाईँहरूले प्रश्न उठाएर आउनु भएको छ। अब तपाईँहरूले जवाब दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरूलाई सत्ताको मात नलागोस्। हिजो सत्ताको मात लाग्नेहरू आज किनाराकृत भएको छ इतिहासमा। त्यस कारणले त्यो इतिहासबाट तपाईँहरूले सिक्नुहोस्। तपाईँहरूले कुनै पनि जस्केराबाट च्याउनु पर्दैन, च्याउनै पर्दैन तपाईँहरूले। र तपाईँहरूले राम्रो काम गर्नु भएन भने राम्रै गर्नुहोस्। राम्रो कामप्रति हाम्रो तपाईँहरूलाई जहिले पनि शुभेच्छा छ, सहयोग छ। तर यदि नराम्रो काम गर्नुभयो भने चाहिँ अब श्रम संस्कृति पार्टी आयो, यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी काँध थाप्न तयार छौँ। मेचीदेखि महाकालीसम्मको जनताहरू, हिमालदेखि तराईसम्मको जनताहरू आज माटोको सिमानालाई भत्काएर, राजनीतिक प्रशासन सिमानालाई भत्काएर बिस्को गरिबसेका नेपालीहरू, राम्रोसँगले तपाईँहरूले सुन्नुहोस् हाम्रो मुटुको ढुकढुकी। तपाईँहरूले राम्रो काम गर्न सक्नुहुन्न भने अब हामी देश जिम्मा लिन्छौँ। ढुक्कसँगले तपाईँहरू बस्नुहोस्। अब तपाईँहरूले यो कुरालाई फेरि पनि भन्छु, हेक्का राख्नु। अब तपाईँ बोली र व्यवहारको कुरा गर्नु। अगाडिको पार्टीहरू ठुल्ठुला नेताहरू के भए, उनीहरूको बोली र व्यवहार मिलेन। तपाईँहरूको पनि सत्ताधारी भएपछि बोली र व्यवहार मिलिरहेको छैन। भोट माग्नु जाँदाखेरि के भन्नुभएको, सुकुम्बासीको बस्तीलाई के भन्नुभएको थियो र के गर्नु हुँदैछ? 3 करोड नेपाली जनताको प्रश्न हो। 3 करोड नेपाली जनताको प्रश्न यही हो, तपाईँ के गर्नु हुँदैछ र तपाईँको बाचा पत्रमा के लेख्नु भएको थियो? के बुझौँ कि तपाईँको बाचा पत्र फोस्टा हो? बुझौँ कि तपाईँको बाचा पत्र नेपाली जनताको आँखामा छारो हाल्ने तथाकथित तमसुक हो? हो होइन भने तपाईँले जनतासँग गरेको करार पत्रमा, दायाँ बायाँ सही छाप गरेर गरेको करार पत्रमा जे लेखिएको छ त्यो बाटो हिँड्नुहोस्। होइन भने तपाईँलाई पनि नाङ्गो ठट्टाएर मुसो दलेर जुत्ताको माला लगाएर सिमाना खटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईँले नाघिसक्नुभयो, फेरि माटोको सिमाना तपाईँहरूले काट्नु नपरोस्। यो चेतावनी पनि यो एकता समारोहबाट म गर्न चाहन्छु। पुरानोले के गरे? पुरानोले के गरे? जहिले पनि गरिबको कुरा गरे, मैले बोली र व्यवहारको कुरा गर्दैछु, गरिबको कुरा गरे, गरिबलाई भोट ब्याङ्क बनाए, गरिबको कुरा गरे, सर्वहाराको कुरा गरे, किसानको कुरा गरे, तर सोच सामन्तको राख्यो, तर सोच सामन्तको राख्यो। अनि जीवन चाहिँ पुँजीवादी बितायो, पुँजीवादी, अनि कुरा चाहिँ जहिले पनि समाजवादी गरिरह्यो। मुद्दा उठाउने किसानको, मुद्दा उठाउने सुकुम्बासीको, मुद्दा उठाउने सर्वहाराको, मजदुरको, तर सोच्ने सामन्तीको, व्यवहार जीवन बिताउने पुँजीवादको र कुरा गर्ने समाजवादको यही कुरा नमिलेर ती पार्टीहरूलाई हामीले पनि मसान घाटमा छोडेर हिँड्नु पर्यो। र आज उनीहरू जनताले एक हातमा स्वस्तिक छाप अर्को हातमा मतपत्र लिएर न्यायाधीश बनेर मतदान केन्द्रमा जाँदाखेरि तपाईँहरूलाई सीमान्तकृत बनाइदियो। तपाईँहरू आज रमिता हेरिराख्नु भएको छ नेपाली राजनीतिमा। यसकारण सत्ताधारीहरूले कान खोलेर सुन्नुहोस्, सत्ताको मात लागेर हिँडिरहेको घोडा जस्तो सबैमाथि पुर्कुसी मार्दै हिँड्ने कोसिस नगर्नुहोस्। जनताभन्दा माथि कोही पनि छैन। ढुङ्गा र माटोको देश हुँदैन, जनता मान्छे समाज सहितको देश हुन्छ। त्यो समाजमा संस्कृति हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ, सोच हुन्छ, उसको आफ्नो आवश्यकता हुन्छ। तर जनतालाई रुवाएर तपाईँ जे गरिराख्नु भएको छ यसमा हाम्रो गम्भीर आपत्ति छ, खारेज योग्य छ तपाईँको कार्यक्रम। र हामी सधैँ सडकबाट पनि संसदबाट पनि प्रतिवाद गर्नेछौँ, प्रश्न गर्नेछौँ। त्यो प्रश्न त्यसकारणले फेरि पनि म दोहोऱ्याउँछु कि अन्याय, असमानता, विभेद, भ्रष्टाचार राष्ट्रिय स्वाधीनता, भ्रष्टाचार रहित देश, राष्ट्रिय स्वाधीनता सहितको देश हामी निर्माण गर्न चाहन्छौँ। हाम्रो पार्टी नेपालकै बाटो, अघि पनि मैले भने नेपालकै बाटो। हिजो एकताको अन्तिम क्षणमा अध्यक्षले अलिकति बोल्नु भएको थियो, विदेशी मात्रै भयो फोटो त। मलाई पत्रकारहरूले बाहिर घेरा हालेर सोध्नु भयो तपाईँहरूले, हर्कबात मानेको हो, हर्कबातमा राष्ट्र घट्छ र? मैले के हर्कबातमा भ्रष्टाचार पनि लुकेको छ? के हर्कबातमा अरू त्यस्तै राष्ट्र र जनतामाथि गरेको अपराधहरू छन्? हो, पत्रकारले भन्नुभयो छैन। छैन भने किन आपत्ति? छैन भने किन आपत्ति? अब बात बनाउने कुरामा त हामी मिल्दैछौँ, जुड्दैछौँ, अझै हामी संसारलाई बुझाउँदै लानेछौँ। यो पार्टीको भयो, देशको, संसारको बनाउने कुरामा त अब हामी ब्रेनहरू लगाउनेछौँ, बुद्धिहरू लगाउनेछौँ, हाम्रा कर्मबाट प्रमाणित गर्नेछौँ। भयो भने भयो, भएन भने हामीले कोसिस गरेका छौँ भन्नु त पाइन्छ नि त। यहाँ त रेडिमेड खाने बानी भएको छ, चाउचाउ चाउचाउ मही खानु बिर्सेर कोको कोला बानी भइएको छ। अनि त हाम्रो जिब्रोले मान्दैन। तर हामी हजार चोटि भनेर, हजार चोटि आफूलाई परीक्षित गराएर, ठुला ठुला मञ्च र सभाहरूबाट बहस गरेर, ठुला ठुला बिग मिडिया हाउसबाट बहस गरेर, हजारौँ हजार यसका दस्तावेजहरू लेखेर प्रमाणित गर्दै हामी कोसिस त गर्न पाउँछौँ नि। फेरि पत्रकार साथीहरूलाई चाहिँ के साह्रो हो? पहिलो प्रश्न त त्यही हो, साह्रै गर्नुभयो क्या तपाईँहरूले। त्यस कारणले तपाईहरुले यसमा चिन्ता नगर्नुहोला। हामी कोसिस गर्नेछौँ बाबा, कोसिस गर्नेछौँ। यहाँ दिल्लीको कुरा गरेर बेइजिङको छाता ओढेको छ अहिले। कसैले टोकियो जाने भनेर लन्डन पुर्याए, हामी त त्यस्तो गर्दैनौँ नि अध्यक्ष, होइन? खोला खोलाबाट पानी ल्याउँछौँ भनेपछि ल्याउँछौँ ल्याउँछौँ। अब पुल लगाउँछौँ भनेपछि दार्चुलामा लाउँछौँ लाउँछौँ। यो हो बोली र व्यवहारको तादात्म्यता। यहाँ तपाईँले सिद्धान्तलाई यो पश्चिममा जाँच्दै लानु, नहुने कुरा नगर्नु, तर गरेपछि कुरा गर्नु। अहिलेसम्मको त्यही भयो। यति लामो राजनीतिमा तैँले किन गरिनस् भनेर फेरि पत्रकारले मलाई उल्टा सोध्छ। म त्यतिखेर बसको पनि पछाडि मुढाको सिटमा थिएँ। ए बसका गल्ती बाटोमा जाँदैछ भन्दाखेरि मेरो कुरा सुन्थेन। पाँच मौथ्यो, पिच्च थुक्थ्यो, गाडी हाल्थ्यो। आज त म को पाइलटको रूपमा पुगेँ नि त अगाडि। नजिकै बस्छु, अध्यक्षले उडाएको हेर्छु, भएन भने यसो पो होला भन्छु, होइन होइन यसो पो होला भन्छु, जब आएको अनि गन्तव्यमा पुग्ने हो नि। मुढाको यात्रा थियो, के गर्नु, केही थिएन त्यहाँ। हामी एउटा त्यहाँको कारिन्दा थियौँ, केही छैन त्यस्तो। यतातिर पनि नजाउँ, लामो हुन्छ। अब यहाँहरूलाई भनौँ कि प्रकृति, संस्कृति र प्रवृत्ति, हामी हाम्रो पार्टी र स्मार्ट एउटा पार्टीले मात्रै स्मार्ट देश र स्मार्ट जनता बनाउन सक्छ। यो पार्टी भविष्यमा हामी स्मार्ट बनाउँछौँ। अहिले प्रकृतिसँग तुलना गरेर हामी यो पार्टीको स्वास्थ्य बनाउँछौँ। स्वास्थ्य मान्छेको शरीरभित्र मुटु छ, अलिक तलतिर मृगौला छ, अलिक पल्लोपट्टि फोक्सो छ, उतापट्टि कलेजो छ। आपसमा यिनीहरू हस्तक्षेप गराएको गर्दैन, अहस्तक्षेपकारी हुन्छ उनीहरूको, तर सहकारी हुन्छ, सहअस्तित्व हुन्छ, सहअस्तित्व हुन्छ, सन्तुलन पनि हुन्छ र त एउटा स्वस्थ मान्छे हुन्छ। आजभन्दा अगाडिको पार्टीहरूमा हस्तक्षेपकारी नीति भयो, कार्यकर्ताको कुरा सुनिएन। मेरै पार्टी मैले छोडेर हिँड्ने बेलामा अध्यक्षज्यू म 2 मिनट बोल्छु ल प्लिज भनेको मिडियाले त थुप्रै कभर बनायो, तर 2 मिनट मैले बोल्नु नपाएपछि पार्टी छोड्ने सिलसिलामा त्यो घटना पनि थियो। त्यस्तो स्थितिमा हामी थियौँ। अहस्तक्षेपकारी पार्टीको सङ्गठन र संरचना र देशको पनि यो पुरानो अहिलेको सत्ताधारी पार्टीहरूले किन हस्तक्षेप गर्दैछ? यो अपराधी थियो। हिजो त दिन दहाडै जसकेलो बाटो छिर्दैछ त भन्दै थियो, खोस्टा बोकेर आएर त न्यायालयमाथि पो हस्तक्षेप गर्यो। महिला एउटा बाबा महिला, एउटा महिला प्रधान न्यायाधीश बन्दै थियो, पहिलो वरीयताको चौथो लिएर पुरानो भन्दा के फरक भयो? के फरक? यसको उत्तर चाहियो। अब सपना प्रधान मल्लप्रति मेरो सहानुभूति छ, सम्मान पनि छ। हामी संविधान सभासँगै काम पनि गरेका थियौँ। कुनै पार्टीबाट प्रतिनिधि भएर प्रतिनिधित्व गर्यो भन्दैमा पार्टीको ट्याग लागु होला एमाले, तर केपी ओलीले संसद विघटन गर्दा त केपी ओलीको विपक्षमै फैसला गर्ने मान्छे हो त सपना प्रधान मल्ल। को कहाँ थियो भन्दा पनि उसले आफ्नो जीवनमा के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले खबरदार हस्तक्षेपकारी सरकार,